सम्पूर्ण धराने जनताको अपमान हो, सम्पूर्ण धराने अपमानित हुनु हो।
कहाँ हुनुहुन्छ? किन उहाँले चाहिँ यो मुद्दालाई सार्वजनिक गर्न सक्नु भएको छैन? चाँडोभन्दा चाँडो अब
छोराछोरीले हामीले यसो भन्यो भने तपाईँहरूको मन कस्तो होला, के हो होला भोलि यो पो यता पनि
राजनीतिक दलको पदभार 5 वर्षमा 3 वर्ष सकियो होला अथवा 2.5 वर्ष सकियो होला, 2.5 वर्ष बाँकी छ हो भन्नुहोस्। 2.5 वर्षसम्म हामी आन्दोलन
भएको भएदेखि यी सब घटना भइरहेको बेला रातकोलाई म एक्लै काफी थिएँ, सुरक्षाकर्मी साथीहरू चाहिँदैन थियो मलाई। लास्टदेखि निकाल्ने थिएँ कोठादेखि किनभने।
धन्यवाद कार्यक्रम सञ्चालक मिलन राईज्यू र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका र पहिचानवादी मोर्चाले चाहिँ पहिलेदेखि नै यो आन्दोलनलाई समर्थन गरिराखेको छ र मोर्चाका संयोजकज्यू, स्वतन्त्र नागरिक संस्थाका संस्थापकज्यूहरू र विभिन्न पदमा रहेर आफ्नो पदभार सम्हालिरहनुभएका विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट धन्यवाद, नमस्कार, सेवा र सेवा फ्याफुल्ला। हामीले राज्यलाई के अब कान खोल्नको लागि अर्को चरणको आन्दोलनको घोषणा गर्नुपर्ने हो कि के हो? यो हामीले नेपालको संविधानले लेखेको कानुन बमोजिमको आन्दोलनले राज्यले नसुने जस्तो छ। हामीले नेपालको संविधानमा जुन कानुन लेखिएको छ त्यो कानुनमा टेकेर हामीले राष्ट्रलाई, राज्यलाई, प्रशासनलाई सम्मान गर्दै हामीले आन्दोलन गरिराखेका छौँ र हाम्रो सम्मानलाई अपमान गरेको हो कि भन्ने हाम्रो बुझाइ पछिल्लो चरणमा हुँदैछ। आज 13 दिन भइसक्यो यहाँनिर के खान नपाएर, बस्न नपाएर, बोल्न नपाएर भानुचोकमा आएको हो हामी धराने जनताहरू। यसको जवाब राज्यले दिनुपर्छ। र सिडिओ, हाम्रा सिडिओजी हुनुहुन्छ अरे सुनसरीमा, उहाँ कहाँ हुनुहुन्छ? किन उहाँले चाहिँ यो मुद्दालाई सार्वजनिक गर्न सक्नु भएको छैन? चाँडोभन्दा चाँडो अब तपाईँले यो मुद्दालाई सार्वजनिक गर्नु भएन र ती हाम्रा थुनिएका निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नको लागि चाँडोभन्दा चाँडो तपाईँले समय तोक्नु भएन भने अब हामी चाँडोभन्दा चाँडो सुनसरी जिल्ला सिडिओ कार्यालय घेराउ गर्नको लागि हाम्रो आन्दोलन तयारी हुँदैछ। यो हामीले आन्दोलन गर्नको लागि तयारी हुँदैछौँ। यो हामीले तपाईँले यो नसोच्नुहोस्, यहाँनिर निर्दोषले न्याय पाउनुपर्छ महोदय। तपाईँहरू अहिले राष्ट्रको र नेपालको पार्टीको र सरकारको सत्तामा रहेर जुन खालको अहिले हैकमवादी देखाउनु भएको छ त्यो हैकमवादीमा कुनै दिन जनता पुग्लान् र तपाईँहरूले होस गरेर र बेलैमा तपाईँहरूले सोचबुझका साथ हाम्रा ती निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नुहोस् र निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई नथुन्नुहोस् र दोषीलाई कारवाही गर्नुहोस्। तपाईँहरूले दोषीलाई कारवाही गर्न नसक्नुको कारण के छ? यहाँनिर के लुकेको छ? त्यो दोषीलाई चाहिँ तपाईँहरूले सडकमा छाड्नुको कारण के हो? सिडिओ जवाबदेही हुने कि नहुने? अहिलेका प्रधानमन्त्रीज्यू, यो जवाबदेही हुने कि नहुने? गृह मन्त्रालय, गृहमन्त्रीज्यू यो जवाबदेही हुने कि नहुने? धराने जनतालाई यति साह्रो अपहेलित नगर्नुहोस्। तपाईँहरू यहाँनिर हामीलाई भ्रष्टाचार गर्नु छैन, घुस खानु छैन, हामीले सत्य तथ्य निष्पक्ष काम गर्नु छ। हामीले धराने जनतामाथि अपहेलित हुँदै जाँदैछ र हामीले यो महसुस गर्दैछौँ। यहाँनिर अब हाम्रो आन्दोलन तपाईँहरूको पदभार कति 5 वर्ष बाँकी हो। राजनीतिक दलको पदभार 5 वर्षमा 3 वर्ष सकियो होला अथवा 2.5 वर्ष सकियो होला, 2.5 वर्ष बाँकी छ हो भन्नुहोस्। 2.5 वर्षसम्म हामी आन्दोलन गर्नेछौँ। यो आन्दोलन तपाईँहरूको कार्यकालभरि आन्दोलन रहनेछ। यो कुरा नसोच्नुहोस् हामी थकाउँछौँ, हामी यो आन्दोलनलाई चाहिँ बर्खास्त बनाउँछौँ भनेर नसोच्नुहोस्। अब हामी गाउँ गाउँबाट, बस्ती बस्तीबाट हाम्रो आन्दोलन सुरु हुँदैछ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले अन्याय गरेकोलाई न्याय हुनु पर्यो र जो अन्याय भएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले न्याय पाउनु पर्यो भनेको छ। हामीले अरू के कुरा भनेको छ यहाँनिर? सरकार मौन रहनुको कारण, सिडिओ मौन रहनुको कारण, गृहमन्त्री मौन रहनुको कारण के हो यो? धरानमा यति ठुलो राजनीतिकरण नगरियोस्, यति ठुलो राजनीतिको खेल नहोस्। अब त्यस्तै हो भनेदेखि हामीले पनि राजनीतिक दल, राज्य र सिडिओको विरुद्धमा पनि हामीले आन्दोलन तयारी गर्दैछौँ। तपाईँहरूले नसोच्नुहोस्, यहाँ समान व्यवहार होस् र धराने जनतालाई समान व्यवहार गरियोस् भन्दै हामी के भन्न चाहन्छौँ भनेदेखि म धेरै बोल्न पनि चाहिनँ, धेरै वक्ताहरूले विषय राखिसक्नु भएको छ। सरकारको कान खोलियोस्, कान खोलेन भने अब सिडिओ कार्यालय हुँदै हामी यो अहिलेको गृह मन्त्रालयसम्म यो हाम्रो धरना पुग्नेछ र सिडिओ कार्यालय अगाडि हामी यो सिडिओ कार्यालय मात्रै होइन, गृह मन्त्रालय अगाडि हामी यो धरना लिएर जानेछौँ र हामी काठमाडौँको नाका हामी बन्द गर्नेछौँ। होइन भनेदेखि यो दाजुभाइ दिदीबहिनीहरूको भोलि यो कति दिन बस्नु भएको छ, सिडिओले कति दिन राखेको छ, त्यसको क्षतिपूर्ति त्यहाँबाट निस्केर बिरामी हुनुभयो भने त्यसको औषधि उपचार सिडिओले यो राज्यले बिहोर्नुपर्छ। होइन भने भोलि हामी यो तपाईँहरूले नसोच्नुहोस् भानुचौक भनेर। अब हामी सिडिओ कार्यालय हुँदै गृह मन्त्रालयसम्म यो धरना पुर्याउनको लागि हाम्रो तयारी छ। कतिजना मार्नुपर्छ, कतिजना गोली हाल्नुपर्छ, हान्दै सरकार मार्दै केही हामीलाई परवाह छैन, ज्यानको परवाह छैन हामीलाई। हामी ज्यानको परवाह राखेर यहाँ आएका छौँ न। र अब म धेरै बोल्न चाहिनँ। चाँडोभन्दा चाँडो त्यो निर्दोष हाम्रा दाजुभाइ दिदीबहिनीहरूले न्याय पाउन् र जो सडकमा कुदिराखेको छ, जो हिँडिराखेको छ त्यसलाई चाहिँ कारवाही गरियोस्, कारवाहीको दायरामा ल्याइयोस् भन्दै म के भन्न चाहन्छु भनेदेखि निर्दोषलाई न्याय दे सरकार, न्याय दे। निर्दोषलाई न्याय दे सरकार, न्याय दे। निर्दोषलाई न्याय दे सरकार, न्याय दे। दोषीलाई कारवाही गर सरकार, कारवाही गर। दोषीलाई कारवाही गर सरकार, कारवाही गर। ल, यति भन्दै यहाँहरूबाट म बिदा हुने अनुमति चाहे। हस्, धन्यवाद, नमस्ते।
के हामी सेटिङ गर्न यहाँ आएको हो? के हामी कसैलाई फसाउनको लागि यहाँ आएको हो? के हामी मजदुरलाई दमन गर्न आएको हो यहाँ? कसको लागि बोलिरहेछौँ हामी? हामी कसको लागि बोलिरहेछौँ? यो आवाजलाई दमन गर्न नखोज्नु होला, खबरदार भन्दै अर्को वक्ता हुनुहुन्छ आदरणीय मेरो प्रिय मामा शान्तिटोल निवासी सूर्यबहादुर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
हाम्मा त्यतिकै हामी रवि हेर्न आएको होइनौँ, को राम्रो को नराम्रो छ भनेर हामी हेर्न आएको पनि होइनौँ, तर यहाँ हामी निर्दोषी मान्छेलाई हामी निकाल्न आएको छौँ। यो निर्दोष मान्छेलाई चाहिँ लगेर थुनिराखेको छ, प्रमाण बेगरको मान्छेलाई चाहिँ घुम्नु दिइरहेछ, प्रमाण खोज्नु भएको छ। र यहाँ हाम्रो मेयर साहब धरानको हर्क साम्पाङज्यूलाई पनि हामी उहाँलाई पनि हामी भन्न समन्वय यो गर्नुपर्छ र उहाँले पनि गएर चाहिँ सिडिओसँग बसेर समन्वय गरेर यो मान्छे तुरन्तै आज र भोलि 24 घन्टाभित्रमा रिहाई हुनु पर्यो। यति भएन भन्दै त्यस कारणले गर्दाखेरि म यहाँ सबैजनालाई म नमस्कार गर्न चाहन्छु, सम्पूर्णलाई नमस्कार। र यसरी नै म बोल्नु नजान्ने मान्छे हो र यही धरानमा यही भाने चोकमा 25 सालदेखि यसरी नै आन्दोलन खेल्दै आएको र 36 सालमा पनि हामी नै थियौँ यो आन्दोलन गर्ने र 36 सालदेखि 46 सालसम्म पनि हामी नै हो। निर्दल बहुदल हरेक कुरा ल्याउने हामी नै हो र माओवादी ल्याउने पनि हामी नै हो र हामी नै हो, एमाले ल्याउने पनि हामी नै हो, प्रजातन्त्र ल्याउने पनि हामी नै हो, लोकतन्त्र ल्याउने पनि हामी जनता हौँ, हामी नै जनता हौँ। तर यति म भन्न चाहन्छु कि यो धरानमा यो राजनीति भइरहेछ कि एकजनाले राम्रो काम गर्यो भने त्यतातिर जाउँ न भनेर कोही पनि जानु मान्दैन, तर जहाँ लडाइँ झगडा भयो भने त्यहाँ अटी नअटी गुडेर कुदेर पुग्छन्। कारण के त? जहाँ लडाइँ खेल्नु गयो उता तल त भाला खुकुरीमा त कता कता भन्दै लड्दा र पर्दै कुदेर त्यहाँ पुग्छन्। राम्रो काममा आज श्रम गर्नु जाऊ है साथीभाइ सबैजना भन्यो भने श्रम गर्नु जानु मान्दैन, तर राम्रो काममा जाउँ भन्दा मान्दैन। र यहाँ जति पनि हाम्रो के अरे जति पनि हाम्रो कार्यकर्ताहरू छन्, उहाँ अध्यक्षहरू हुनुहुन्छ, तर अहिले धरानमा बन्द जतिकै गरिएको छ, कसैले पनि विकास गर्नु मान्दैन। त्यस कारणले गर्दाखेरि एउटा कुरो हर्क साम्पाङज्यूले चाहिँ खोला बन्दा जङ्गल बन्दा गरेको कारणले गर्दा आज 2 नम्बर गर्नु कसैले पाएन। त्यसले गर्दा उहाँको खुट्टा तानिँदैछ। हेर्नुहोस्, अहिले उहाँलाई भेट्यो भने काँचै खाउला जस्तो गरिरहेको छ, कतिजनाले मासु खाउला जस्तो गरिरहेको छ। तर पनि हामी जनता छौँ, हामी जनता छौँ। हेर्नुहोस्, त्यसरी पाइँदैन, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्नु पाइँदैन, खुट्टा तान्नु पाइँदैन। किनभने यो राजनीति लगाइदिइरहेको छ कि आज यो धरानमा, यो धरानको हर्क साम्पाङको अभियान धेरैजनाले सिकिसकेको छ। हामीलाई थाहा छ कहाँ कहाँ हुँदैछ अभियानहरू, कहाँ कहाँ हुँदैछ, श्रम संस्कृति भइरहेको छ। आज श्रममा अधिराज्यभरि अब श्रम लागू हुँदैछ। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि पनि धेरैजना मेयरहरू आए, तर हर्क साम्पाङले जस्तो धरानको इतिहास किन बनाएन, किन बनाएन उहाँहरूले? र आजको दिनमा हर्क साम्पाङले गरेको देख्यो। यही धरानमा हामीले हाम्रो बाबुहरूलाई पहिला सोध्यौँ, बाबु यो धरान के कारणले बनेको रहेछ? ए आरा काटेर दुई चारजना आएर अनि आरा धरान बनाएको अरे। त्यस कारणले गर्दाखेरि यहाँ धरानको इतिहास बनेको। धरान भनेको चाहिँ आरा धरान आरा काटेर भन्थ्यो। तर त्यति नभएर आज मेयर साहबले त मूर्ति बनाएर देखाउनु भयो। उहाँले मूर्ति देख्नुभयो, उहाँले पहिचान, धरानको पहिचान निकालिदिनु भयो। र यसमा म के भन्न चाहन्छु भने अहिले काठमाडौँमा बालन शाहले उहाँ इन्जिनियर साहब रहेछ, सबै एक एक तीन तले बिल्डिङ काटिराखेको छ। त्यस्तो त्यस्तो काटेर सुन्दर बनाउनु खोज्दैछ। तर पनि बालन शाहले के भन्दैछ अहिले, धरानमा 3 स्टेप काठमाडौँ भन्दा धरान राम्रो हो। हाम्रो सुन्दर धरानलाई किन अपवित्र गर्नु खोज्दैछ? किन अपवित्र गर्नु खोज्दैछ? यो सुन्दरमा, हाम्रो यो सुन्दर धरानमा मिलिजुली हामी बसेका छौँ। कोचे मेचेदेखि लिएर हामी सारा दुनियाँ जाति बसेका छौँ, भयभरको जाति हामी यहीँ थुप्रेका छौँ। तर यति मिलेको हाम्रो यहाँ किन फटाउनु खोजिरहेको छ? कसको राजनीति परेको छ यहाँ? कुन पार्टीको राजनीति परेको छ? यस्तो पार्टी हामीले चाखेर आएको, 19 दिन आन्दोलन हामीले लडेकै हो। यहाँदेखि लिएर के अरे गणतन्त्र लिएर आएकै हो हामीले, बिर्तामोड गएर हामीले लिएर आएकै हो। तर पनि आज यस्तो कुराहरूलाई तपाईँहरूले किन सम्झिनु भएन? 19 दिने आन्दोलन हामी गएर लड्ने, तर लडेर पनि यसरी हाम्रो जनतालाई यहाँ निर्दोष मान्छेहरूलाई लगेर तपाईँहरूले चाहिँ ऊ गरिराख्नु भएको छ। र सबै कुरा अहिले धरानमा लह लह भइरहेछ। सबै माथि हेऱ्यो भने सबै फुलै फुल सजाएको जत्तिकै भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ अब यसले चाहिँ सक्ने भयो देश भन्ने हिसाबले हो र त्यसरी चाहिँ हामीलाई यसरी दमन गरिरहेछ। होइन भने त्यो निर्दोषी मान्छेहरूलाई किन 10-8 जना ल थुन्दा पनि त घट्योस्, यिनीहरू स्वरममा जान्छ भनेर चाहिँ यसरी घटाउनु खोजेको हो। होइन भने सिडिओ साहबले तुरुन्तै रिहा गर्नुपर्छ, उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। दोषीलाई चाहिँ टाढा टाढा घुम्न लागिरहेको छ दोषीलाई चाहिँ, तर आज निर्दोषीलाई चाहिँ लगेर थुनिरहेको छ। किन हाम्रो आवाज सुनेको छैन? र म धरान 17 शान्ति टोलको सूर्यबहादुर तामाङ भनेको म नै हो। मलाई तपाईँहरूले मैले ओभर बोलेको छु, मलाई लगेर कस्नु न पाता, म के भन्छु, म केही भन्नु चाहदिनँ। होइन भने हामी 19 दिने आन्दोलन लडेको पहिला पनि यहाँ काठमाडौँ पुगेकै पनि हो, नपुगेको होइन भने भोलि फेरि अर्को सुरु हुन्छ हाम्रो। यति म धेरै बोल्नु चाहदिनँ, थोरै म बोल्नु पनि जान्दिनँ र समय पनि छैन। त्यस कारणले भन्दै म सबैजनालाई नमस्कार गर्छु। जय धरान।
उद्घोषकज्यू, उपस्थित सम्पूर्ण आक्रोशित धराने दाजुभाइ तथा दिदीबहिनीहरू, आज म विवश महिला धरान 15 पूर्व सैनिक। आज म तपाईँहरूको सामु यसरी आफ्नो भनाइहरू राख्दै गर्दा अत्यन्त फरक ढङ्गले उपस्थित भएको कुरो जानकारी गराउन चाहन्छु। किनकि हाम्रा विषयवस्तु, हाम्रा एजेन्डा, हाम्रा नारा, हाम्रा मागहरू आजभन्दा धेरै लामो समयदेखि निरन्तर मभन्दा पहिलाका पूर्व वक्ताज्यूहरूले राखि नै सक्नु भएको छ। र तपाईँहरूलाई म के पनि जानकारी गराउँ भने यो मेरो विषयवस्तु फरक भएको हुनाले तपाईँहरूलाई यो जानकारी गराउँ। मेरो बाल्यकालका दिनहरू म स्मरण गर्न चाहन्छु। जतिखेर म कक्षा 6 र 7 मा पढिरहँदाखेरि हामीलाई राजाक्षरमा पढ्नुपर्ने हुन्थ्यो र नेपालमा काठमाडौँ खाल्टो भनिन्थ्यो। अहिले जस्ता केपिएम र काठमाडौँ उपत्यका भन्ने कमिसनसँगै 52 सालको 10 वर्ष लामो जनयुद्ध हुँदै 62-63मा सात दलका संयुक्त जनआन्दोलनले स्थापना गरेको यो गणतन्त्र नेपाल, धर्मनिरपेक्षता, के हामीले चाहेको गणतन्त्र यही हो त साथी हो? यही चाहेको थियौँ हामीले। अन्यायको विरुद्ध बोल्दाखेरि धरपकड गरिन्छ, हिरासतमा राखिन्छ। हो हाम्रा दिदीबहिनीहरू, हाम्रा सोझा साझा दिदीबहिनीहरू अहिले हिरासतमा हुनुहुन्छ। हाम्रा दाजुभाइहरू यति लामो समयदेखि सडकमा हुनुहुन्छ। धरान बलिरहेको छ। धरानलाई त्यस्तो सुन्दर नगरी धरानलाई अहिले एउटा सिनो पात्रले धरान डोङडुङ्की बनाउने यहाँ घोषित बनाइराखेको सिनो पात्रले, ती पात्रलाई म के भन्न सक्छु भने यदि म त्यो हैजालाई र मेरो भनाइ के छ भने यो अवस्था धरानमा आउनुको कारण, मुख्य कारण के छ? अर्थ सन्तानको कमजोरी छ।
हर्क साम्पाङको कमजोरी छ भन्ने बेला तपाईँहरूलाई के कमजोरी छ भन्ने लाग्यो होला? तपाईँहरूले कौतूहल त जागेका होला। हर्क साम्पाङको गल्ती कमजोरी छ एउटा, यही कमजोरीको कारण हो आज यो धरानमा यति लामो समयदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख गरिरहनु परेको छ, सङ्घर्ष गरिरहनु परेको छ, आक्रोशित छन्। त्यो कमजोरी हो। यदि म हर्क साम्पाङ भएको भए, म मेयर भएको भए म के गर्थेँ होला साथी हो? म के गर्थेँ होला? के गर्थेँ म? त्यस्ता पात्र यसो कसो यस्तो Who are you? यो मैले बारम्बार भन्ने गरेको छु, यो धराने जनताको आस्थाको केन्द्र हो, यो हर्क साम्पाङ होइन। होइन। त्यहाँ गएर त्यो गर्नु सम्पूर्ण धराने जनताको अपमान हो, सम्पूर्ण धराने अपमानित हुनु हो। 20,821 मतको अपमान हो। ऊ एउटा हाम्रो अभिभावक हो। हामी पनि छौँ होला, हाम्रो पनि छोराछोरी छन् होला यहाँ। यो पनि भोलि भोलि हाम्रा छोराछोरीले पनि यसो पो गर्नुपर्ने रहेछ, who are you भन्नुपर्ने। छोराछोरीले हामीले यसो भन्यो भने तपाईँ हाम्रो मन कस्तै होला, के हो होला। भोलि यो पो यता पनि त्रास बढेर गएको छ यस काण्डले गर्दाखेरि। यदि म हर्क साम्पाङ म मेयर भएको भएदेखि यी सब घटना भइरहेको बेला पात्रलाई म एक्लै काफी थिएँ, सुरक्षाकर्मी साथीहरू चाहिँदैन थियो मलाई। लास्टै कोठादेखि निकाल्ने थिएँ बाहिर कोठादेखि, किनभने त्यो धराने जनताको त्यो एउटा पवित्र स्थल गरिमा हो। अनि बाहिर निकालेर लो फाड्थेँ पनि, अनि भित्र गएर 1 करोड बजेट छुट्याउँथे। मेयर हो नि त। 1 करोडको कुरो गरिरहँदा तपाईँले फेरि सोध्नुहुन्छ होला 1 करोड के का लागि? जो पत्रकारको कुपात्रको नाकको डाँडे बाँड्नको लागि हो। तपाईँहरूलाई यो पनि जानकारी गराउँ, इटारका मेयर, पूर्व मेयर द्वारकालाल चौधरीले 1 करोड छुट्याएको थियो। अनि पत्रकारको लाई लोफारी पनि दिएको थिए। मेयर भएपछि यतिको हुनुपर्छ कि पर्दैन साथी हो? हुनुपर्छ। यदि त्यस्तो नभए संयमता अप्नाउनेहरूको पनि एउटा हक हुन्छ। अपराध गर्नु पाप हो भने अपराध सहनु पनि पाप हो। अति साह्रै भइसकेको छ। यहाँ धरानका हरेक प्रत्येक आमा बाउ अपमानित भएका छन्। एउटा अभिभावकलाई गर्ने व्यवहार यो त्यहाँ गएर त्यो हाम्रो गरिमा त्यो एउटा संस्थालाई त्यहाँ गएर दुर्गन्धित बनाएका छन्। त्यस कारणले म तपाईँहरूलाई के पनि गर्छु भने अब म भुपु लाउरे आउँछन्, हाम्रो भुपु सुर्ता नगर्नुहोस्, आउँछन्, सबै आउँछन्। म भुपु लाउरे भोलि जे पनि गर्न सक्छ। र त्यहाँनिर हाम्रा दिदीबहिनीहरू चेलीबेटी अपमानित भएका छन्, पहाडदेखि दिदीबहिनी अपमानित भएका छन्, आमा बुवा अपमानित भएका छन्। हामी एउटा कसैको छोरा अभिभावक होला, अभिभावकलाई भोलि यस्तै किसिमका चुनौतीहरू आउँछ कि यो पो गर्नुपर्ने रहेछ भनेर त्यतातिर हाम्रो त्रास बढेर गएको छ। धराने अभिभावक आमा बाउको शिर झुकेको छ यहाँ। र यहाँनिर अब जसरी पनि यो हाम्रा दिदीबहिनीहरू, सिधा सादा दिदीबहिनीहरू उहाँका हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनु पर्यो र बिना शर्त उहाँलाई रिहाई गर्नु पर्यो भन्दै यस सरकारलाई म जोरदार आह्वान गर्दछु यसै स्थानबाट। र यो समाज समस्याको समाधान तुरन्त तत्काल खोजिनुपर्छ, नत्र यो अवस्था अझै भयावह भएर अगाडि जानेछ। त्यति बेला चाहिँ यो सरकारले पक्का जिम्मेवारी हुनुपर्छ भन्दै यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै सान्दर्भिक भनाइ। विभिन्न कालखण्डहरू अहिले गणतन्त्र जो छ, गणतन्त्रमा पनि बोल्दा बोल्दै मान्छेलाई चाहिँ गिरफ्तार गरिन्छ भने यसको प्रतिकार गर्ने कि नगर्ने?